त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
साँझपखर राष्ट्रपति भण्डारीको यति ठूलो घोषणा, देउवा सरकारमा निकै ठूलो भुइँचालो। अन्तत केपी शर्मा ओलीलाई लाग्यो इतिहासकै ठूलो झड्का। माधवकुमार नेपाल एमालेमा नरहने, नयाँ पार्टी दर्ता गर्दै। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बिडारीको चुनौती, एमसीसी संसदमा ल्याउनै पर्ने कारण पुष्टि गरेर देखाउनुहोस्। एमसीसी पारित गर्न ओलीको त केही सिप लागेन, शेरबहादुरजीले पनि सक्नुहुन्न चित्रबहादुर केसी। प्रधानमन्त्रीको शपथ खाएका देउवाले एक महिनासम्म पनि गर्न सकेनन् मन्त्रीमण्डल विस्तार, प्रचण्ड आक्रोश। आजै नियुक्ति भएका कुलमान घिसिङ भन्छन्, विशाल चुनौती स्वीकार्दै आएको छु, नागरिकलाई निराश कुनै हालतमा बनाउँदिन। मन्त्रीपरिषद विस्तारमा ढिलाइ हुनुको भित्री कारण 2/3 जुटाउने कसरतमा छ सत्ता गठबन्धन। र केन्द्रदेखि प्रदेशसम्म प्रतिपक्षमा खुम्चिँदै ठूलो दल, अब दुईवटा प्रदेशमा मात्र एमालेको सरकार। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले चुनौतीलाई स्वीकार गर्दै सरकारले दिएको जिम्मेवारीलाई पूर्ण रूपमा आत्मसात गरेर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अघिल्लो कार्यकालमा लोड सेडिङको अन्त्य, घाटामा गएको संस्थालाई नाफामा लगेर नयाँ अध्याय सुरु गरेको तथ्य पेश गर्दै घिसिङले भनेका छन्, यसपटक त्यति बेलाको भन्दा विशाल चुनौती छ, त्यसलाई स्वीकार गरेर आएको छु। मेरो एक्लो प्रयासले मात्रै केही हुनेवाला छैन। हामी सबै मिलेर काम गरौँ, देश र जनता त्यसैगरी राष्ट्रका अपेक्षा पूरा गर्न सकिन्छ। आफूले प्राधिकरण छाडेर गएपछि सुरु भएका सकारात्मक कामलाई अगाडि बढाउने र गलत काम भएका छन् भने त्यसलाई सुधार गरेर अगाडि बढ्ने उनले आफ्नो कार्ययोजनामा रहेको बताएका छन्। अघिल्लो पटक भन्दा यसपटक जनताको अपेक्षा बढेको, ऊर्जाको क्षेत्रमा धेरै काम गर्नुपर्ने दायित्व थपिएको भन्दै कार्यकारी निर्देशक घिसिङले भने, मेरो व्यक्तिगत जीवनकै लागि योभन्दा ठूलो चुनौतीको विषय हो। नयाँ जोशका साथ काम गरौँ, काँधमा काँध मिलाएर अगाडि बढाउँ, विगतमा भन्दा ठूला सफलता पाउन सकिन्छ। आम जनताको चाहना, प्राधिकरणको आवश्यकता र सरकारको योजनाका कारण आफूले प्राधिकरणमा दोस्रो पटक जिम्मेवारी पाएको भन्दै उनले यस कार्यमा सहयोग गर्ने सबैलाई धन्यवाद समेत दिएका छन्। तत्कालीन नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको गठबन्धन सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 2073 भदौ 30 गते घिसिङलाई कार्यकारी निर्देशकमा नियुक्ति गरेको थियो। 4 वर्षे कार्यकाल पूरा गरेर 2077 भदौ 28 गते उनले अवकाश पाएका थिए। आम जनताले प्राधिकरणमा पुनः घिसिङ आउनुपर्ने चर्को माग गरेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले उनलाई जिम्मेवारी दिएन। मन्त्रीपरिषदमा पुगेको पुनः नियुक्तिको प्रस्ताव समेत अस्वीकृत भएको तत्कालीन ऊर्जा मन्त्री वर्षमान पुनले सार्वजनिक रूपमै बताएका थिए। दर्शकबिन त्यसैगरी राजनीतिक उत्तर चढावबीच लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले पदबाट राजीनामा दिएका छन्। प्रदेशसभामा आफू विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावमाथि आज छलफल हुने कार्यक्रम तय भएकोमा त्यसअघि नै उनले राजीनामा दिएका हुन्। अहिले प्रदेश प्रमुखलाई मुख्यमन्त्री पोखरेलले राजीनामा बुझाएका छन्। यसअघि आज बिहान यो मन्त्रीपरिषदको अन्तिम बैठक बसेको थियो। एमाले नेता बैजनाथ चौधरीले बीबीसी न्युजसँग भनेका छन्, विक्रमसम्म 2074 फागुन 3 गतेदेखि प्रदेश सरकारको नेतृत्व गरेका पोखरेल नेकपा माओवादी केन्द्र अलग भएपछि गत वैशाखदेखि दबावमा पर्दै आएका थिए। उनी विरुद्ध विपक्षी मोर्चाले वैशाख 6 गते पहिलो पटक अविश्वासको प्रस्ताव ल्याएको थियो। त्यो प्रस्तावमाथि 29 गते प्रदेश सभामा छलफल गर्ने कार्यक्रम राखिएकोमा सोही दिन बिहान राजीनामा दिएर बहुमत प्राप्त दलको नेताको रूपमा आफ्नो दल नेकपा एमालेको एक दलको सरकार बनाउने भन्दै तत्कालीन प्रदेश प्रमुख धर्मनाथ यादव समक्ष दाबी पेश गरेका थिए। सो दाबीलाई विपक्षी दलहरूको विरोधका बीच प्रमुख यादवले स्वीकार गरेपछि सोही दिन पोखरेलले दोस्रो पटक मुख्यमन्त्रीको शपथ खाएका हुन्। संविधानको धारा 168 को उपधारा 1 बमोजिम बहुमत प्राप्त दलको नेताका रूपमा दोस्रो पटक शपथ खाएका पोखरेलले सोही दिन जनता समाजवादी पार्टीका 4 जना सांसदलाई मन्त्री बनाएपछि पोखरेलमाथि संविधानको मर्म विपरीत काम गरेको आरोप विपक्षीहरूले लगाएका थिए। दोस्रो पटक वैशाख 26 गते विपक्षी दलहरूले पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव पेश गरेकोमा प्रदेश प्रमुखले सो प्रस्ताव प्रदेश सभामा ल्याउन अस्वीकार गरेका हुन्। तर पछिल्लो समयमा मुख्यमन्त्री पोखरेल चारैतिरबाट घेराबन्दीमा परेपछि उनले राजीनामा दिएको बुझिएको छ। दर्शकबिन, त्यसैगरी सभामुख अग्निप्रसाद सापकोटाले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीमा राष्ट्रिय सहमति आवश्यक रहेको बताएका छन्। आज बुधबार सञ्चारकर्मीहरूसँग आफ्नै कार्यकक्षमा कुराकानी गर्दै सभामुख सापकोटाले यस्तो बताएका हुन्। एमसीसी परियोजना जनताको घर घरसम्म जोडिएको विषय भएकाले यसमा राष्ट्रिय सहमति बनेपछि मात्र अगाडि बढाइनुपर्ने आफ्नो धारणा स्पष्ट पारेका छन्। एमसीसी पारित गर्न राष्ट्रिय सहमति आवश्यक हुन्छ, त्यो नभए पनि सकेसम्म संसदमा प्रतिनिधित्व गर्ने दलहरूबीच समझदारी हुन आवश्यक छ। उनले भने 13 साउनमा प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको बैठकमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले यो सरकारले एमसीसी पारित गरेर राष्ट्रघाती कदम चाल्न लागेको भन्दै यही हालतमा एमसीसी पारित गरे आफ्नो दलले गठबन्धन छोड्ने चेतावनी दिएका थिए। 15 साउनमा प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपा एमाले सांसद भीम रावलले पनि सरकारले एमसीसी पारित गरेर राष्ट्रघाती काम गर्न लागेको दावी गरेका थिए। हिजो मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपा एमाले संसदीय दलका नेता समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले एमसीसी बारे गठबन्धन सरकार मौन रहेर जनतालाई ढाँटेको भन्दै आपत्ति जनाएका छन्। यसै सन्दर्भमा सभामुख सापकोटाले एमसीसी बारे सञ्चारकर्मीहरूसँग आफ्नो धारणा राखेका हुन्। देश विकासका लागि विदेशी सहयोग आवश्यक हुन्छ, तर यसमा राष्ट्रहितबारे गम्भीर रूपमा ध्यान दिनुपर्छ, सभामुख सापकोटाले सञ्चारकर्मीहरूसँग भनेका छन्। एमसीसीका सबै पक्षबारे म पनि अध्ययन गरिरहेको छु, निष्पक्ष भएर खुला दिमागले छलफल गरिरहेको छु। दर्शकबिन, त्यसैगरी नेकपा एमाले भित्र चर्किएको विवाद मिल्न सम्भावना कमजोर बन्दै गएको छ। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल समूह अलग अलग बाटो तय गरेर अगाडि बढिसकेका छन्। तर दोस्रो तहका नेताहरू पार्टी एकता जोगाउने वातावरण बनाउने प्रयासरत छन्। एक समूहले अर्को समूहलाई बाइपास गरेर अगाडि बढ्ने रणनीति अख्तियार गरेका छन्। शीर्ष नेताहरूका अभिव्यक्तिले स्पष्ट विभाजनको संकेत दिए पनि दोस्रो तहको नेताहरूको दबावमा पार्टी एकताको पक्षमा उभिएका छन्। आफ्नो नेतृत्वको सरकार बहिर्गमनमा निर्णायक भूमिका खेलेकाले नेपाल समूहलाई पार्टीमा फर्काउन बल गर्ने पक्षमा ओली छैनन्, तर पार्टी मध्यमार्गी भूमिका खेलिरहेका विष्णु पौडेल, सुभाष नेमाङ, प्रदीप कुमार गेवाली लगायत दोस्रो तहका नेताहरूको दबाव ओलीमाथि बढेको छ। आफै एकता पहल गरेर नगरे पनि दोस्रो तहका नेताहरूले मिलाएर ल्याई स्वीकार्ने पक्षमा ओली रहेका छन्। यता पार्टी एकताको पक्षमा उभिने निष्कर्षसहित बढेको भए पनि नेपाल समूहमाथि ओलीको दबाव पछिल्लो समय थपिएको छ। नयाँ पार्टी खोल्न दबाव बढिरहेको नेपाल समूहलाई एक्लाएर ओलीले पार्टीको गतिविधि तीव्र रूपले अगाडि बढाइसकेका छन्। त्यसो त नेपालमाथि पनि एकताका लागि भीम रावल, भीम आचार्य, योगेश भट्टराई, गोकर्ण विष्ट लगायत नेताहरूले दबाव बढाएका छन्। नेपालमाथि दोस्रो तहले एकताका लागि बल गरे पनि तेस्रो तहका नेताहरू विरोध खतिवडा, प्रेम आले, रामकुमारी झाँक्री, मेटमणि चौधरी लगायत ओलीसँग निहुरिएर एकता नहुने पक्षमा अडिग रहेका छन्। त्यसो त एकता बचाउन नेपाल समूहले पार्टीको गतिविधि रोक्न आग्रह गरेको भए पनि अझै कुरेर अब कुरेर बस्ने समय नभएकाले पार्टी कामलाई अगाडि बढाइएको प्रवक्ता प्रदीप कुमार गेवालीले बताएका छन्। हामीले पार्टीमा कसैलाई ढोका बन्द गरेका छैनौँ, पार्टीको महाधिवेशनको कुरा छ, त्यसमाथि यही वर्ष स्थानीय तहको निर्वाचन पनि छ, त्यसैले हामी पार्टीलाई अझै अलमलमा राख्न चाहँदैनौँ। उनले भने पार्टीमा उहाँहरू जहिले फर्किए पनि योग्यता अनुसार जिम्मेवारी पाउनुहुनेछ। पार्टी एकताका लागि अध्यक्ष ओलीकै प्रस्तावमा नेता नेपाललाई दोस्रो अध्यक्षको प्रस्ताव लग्दा समेत अस्वीकार गरेको उनको भनाइ छ। प्रवक्ता गेवाली भन्छन्, अध्यक्षज्यूकै प्रस्तावमा एकता हुन्छ भनेर दोस्रो अध्यक्षको प्रस्ताव लगेका थियौँ, तर उहाँलाई त्यो कुरा मान्ने भएन। हामी कार्यदलले गरेको 10 बुँदे सहमतिलाई टेकेर एकता अगाडि बढाउन चाहन्थ्यौँ, तर उहाँ नेपालको अस्वीकारपछि अगाडि बढ्न सकेन। पार्टी एकताका लागि नेपाल समूहले भने बमोजिम समान हैसियत दिन नसक्ने उनले बताएका छन्। हामीले आगामी महाधिवेशनबाट अध्यक्षलाई पार्टी शक्तिशाली बनाउने अभ्यास गर्न थालेका छौँ। पार्टीमा आएर जोसुकै अध्यक्षको दाबी गर्न पाउनुहुन्छ, तर अहिले महाधिवेशनबाट निर्वाचित अध्यक्ष सरह अधिकार दिएर अघि बढ्न सक्दैनौँ, प्रवक्ता गेवालीले भनेका छन्।